कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शकवृन्द, हामीलाई याद भएकै कुरा छ कि 2067-68 तिर दिल्लीमा एक आम आदमी पार्टीको स्थापना भएको थियो। लगभग त्यसको एक वर्षपछि नेपालमा पनि विवेकशील नेपाली पार्टी स्थापना हुन पुग्यो। दिल्लीमा 67-68मा स्थापना भएको आम आदमीले दिल्लीको पकडलाई पुरै नियन्त्रणमा राखेर अहिले पछिल्लो पटकको चुनावमा दिल्लीबाट छोडेर बाहिर पन्जाबमा समेत उसले आफ्नो सरकार बनाउन सफल भएको छ। यतातिर विवेकशील नेपाली पार्टी फेरि साझा पार्टीसँग मिल्दै टुट्दै जुट्दै फुट्दै आदि घटना परिघटनाबाट गुज्रिँदै पछिल्लो समयमा आन्तरिक विग्रहको कारणबाट पदाधिकारीहरूको निष्कासनको स्थितिसम्म पनि आइपुग्दा अब यो स्थानीय तहको जुन चाहिँ चुनाव छ वैशाख 30 गते, यसमा पनि विवेकशील साझाले आफ्ना उम्मेदवारहरू उठाउन सक्ने हो कि होइन भन्ने स्थितिमा आएको थियो। तर त्यो स्थितिबाट अलिकति अगाडि बढेर एक होनहार र प्रमिसिङ लेडी विवेकशील साझा पार्टीको तर्फबाट मेयरको उम्मेदवारमा हुनुहुन्छ। उहाँ समीक्षा बास्कोटा निकै भोकल हुनुहुन्छ, निकै प्रखर हुनुहुन्छ। पब्लिक डिबेटहरूमा चाहिँ उहाँलाई धेरै सुन्न पाइन्छ र देख्न पाइन्छ। उहाँको नीति के छ, कार्यक्रम के छ, पार्टीको नीति कार्यक्रम के हो, व्यक्तिगत के हो र यी दिनहरूमा उहाँले काठमाडौँ महानगरपालिका अन्तर्गत पर्ने 32 वडामा पुगिसक्नुभयो कि पुग्नु भएन कि, जनताहरू के चाहँदा रहेछन्, आज यस बारेमा चर्चा परिचर्चा गर्नको लागि उहाँलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। अब हाम्रो भूमिकालाई धेरै लम्बेतान नगरिकन उहाँलाई हामी यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम यस कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
अब समीक्षा म्याम, हाम्रो अन्तर्संवादको सिलसिला यसबाट सुरु गरौँ कि म्याम एकाएक जस्तै चर्चामा आउनुभयो भनेर आम मान्छेहरूले भन्छन्। त्योभन्दा पहिला विवेकशील साझा अन्तर्गत समीक्षा बास्कोटाको नाम त्यति सुनिँदैन थियो, तर पछिल्लो पटक एकदम चाहिँ मेयरको दावेदारीका साथ विवेकशीलमा आउनुभयो।
हजुर
कता हुनुहुन्थ्यो, के थियो, यो स्पष्ट पारिदिनुहोस् हाम्रा आम दर्शकहरूलाई।
हजुर, म विवेकशील साझामा आबद्ध भएको 2074 सालमा स्थान लोक के अरे सङ्घीय चुनाव पछाडि हो। सङ्घीय चुनावमा म यही क्षेत्र जहाँ हाम्रो अफिस अहिले प्राइम टिभीको अफिस छ, क्षेत्र नम्बर 1 को प्रदेश सभा 1 क को उम्मेदवार भएको थिएँ र एक महिनाको तयारीमा म राजनैतिक यात्रा सुरु गरेँ र 27% मत प्राप्त गरेसँगै म विवेकशील साझा पार्टीको बागमती प्रदेशको प्रदेश संयोजक, वार्ता टोलीको संयोजक हुँदै हुँदै काम गर्दै थिएँ। भन्नुको अर्थ लाइमलाइटमा त्यति देखिएन होला, तर म पोलिटिकल पार्टीमै थिएँ, पार्टीको जिम्मेवार नेताको रूपमा काम गरिराखेको थिएँ, बागमती प्रदेश सम्हालिराखेको थिएँ। जसरी पार्टीलाई एकीकरण गर्नुपर्छ, विभिन्न समूहहरूलाई जोड्नुपर्छ भन्ने त्यो टिमको नेतृत्व गरिराखेको थिएँ। म राजनीतिमा थिएँ।
अब विवेकशील साझाको पछिल्लो पार्टी सङ्गठनको स्थिति कस्तो छ?
सङ्गठनको स्थिति राम्रै छ। जस्तो यही निर्वाचन प्रयोजनका लागि हामीले जहाँ जहाँ हाम्रो उम्मेदवारहरू उठाउनु पर्ने त्यहाँनिर दर्ता गर्नुपर्ने थियो, त्यो दर्ता गराउन पनि हामी 60वटा जिल्लामा सक्षम छौँ भनेर दर्ता भयो र चुनाव चिन्ह पनि प्राप्त गऱ्यौँ होइन।
60 जिल्लामा हामीले उम्मेदवारी दिएका छौँ।
हजुर, 60 जिल्लामा हामीले दर्ता गरायौँ चुनाव चिन्ह होइन, हजुर चिन्हको लागि।
ए चिन्ह चाहिँ
र उम्मेदवारी हाम्रो झन्नै 200-300 विभिन्न ठाउँमा, कैयौँ एउटै प्रदेशभित्र धेरै ठाउँमा या एउटै जिल्लामा धेरै ठाउँमा छ, कैयौँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा छ। हाम्रो झन्डै 200-300 ठाउँमा उम्मेदवारी दिन सक्षम भएका छौँ।
200-300 पालिकाहरूमा।
हजुर, उम्मेदवार भएर आउनु भएको छ व्यक्तिहरू।
ए ल, अब त्यो पनि एउटा सुखद कुरा नै हो। पछिल्लो पटक जुन समस्या देखिएको थियो त्यसलाई चिरेर अगाडि बढेको कुरा चाहिँ राम्रै मान्नुपर्छ होइन।
हजुर
अब म्यामलाई अर्को एउटा निकै आम मान्छेहरूले चासोसँग हेरेको कुरा के छ भनेदेखि लोकल इलेक्सन जुन छ नि, स्थानीय चुनाव चाहिँ नि यो पार्टी रहित हुनुपर्छ, पार्टीविहीन हुनुपर्छ र स्वतन्त्र रूपमा जनताले जसलाई उसको प्रोफाइल हेरेर, पर्सनालिटी हेरेर, उसको योग्यतालाई हेरेर, कदर गरेर उसलाई छनौट गर्न पाउने हुनुपर्छ र पार्टीहरूको कुनै अङ्कुश र लगाम यसमा चाहिँदैन भन्ने मत धेरै प्रबल छ।
हजुर हजुर, यसलाई यसरी बुझ्नु पर्यो, हामी संविधान देशको कानुनलाई मानेर चल्ने व्यक्तिहरू पर्यौँ होइन।
म्याम के ठान्नु?
सो तपाईँ देशको कानुन संविधानले तपाईँलाई के भनेको छ तपाईँ त्यसमै जानुपर्छ जस्तो लाग्छ। अहिले हाम्रो निर्दलीय भनेको भए त्यसकै लागि लडाइँ गर्नु पर्थ्यो होला होइन। अहिलेको व्यवस्था अन्तर्गत दलीय व्यवस्था नै छ। हामीले एकपटक कुनै टाइममा भनेको थियौँ यसलाई निर्दलीय गराउनुपर्छ भनेर हामीले एजेन्डा पनि अगाडि सारेको हो।
भन्नुभएको थियो लोकललाई ए
हजुर, एजेन्डा लोकललाई। तर त्यो भन्दै गर्दा हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दा अहिले विद्यमान कानुन र अहिलेको संरचना अनुसार यो दलगत नै हो र तपाईँ एउटा स्वतन्त्र व्यक्ति भएर त्यहाँ जानुभयो भने त्यो तदर्थ हुन्छ। र यो दलीय सिन्डिकेट यस्तो छ कि हामी 5 वर्षदेखि निरन्तर लागेर विभिन्न ठाउँहरूमा आवाज उठाएर यसलाई चिर्न खोज्दा त चिर्न सकिरहेको छैन। एउटा व्यक्ति कुनै ठाउँमा जित्यो भने पनि उसले काम गर्न नसक्ने स्थिति हुन्छ। त्यही भएर राजधानीको फोहोर होस् या राजनीतिको फोहोर होस्, एउटा स्वतन्त्र व्यक्तिले स्टार्ट गर्यो भने ऊ थाक्छ, तर यसलाई तोड्न एउटा ठुलो समूहको आवश्यकता छ, एउटा ठुलो अभियानको आवश्यकता छ। त्यो अभियान अहिलेको दिनमा विवेकशील साझाले लिड गरिराखेको छ र हामी सम्पूर्ण स्वतन्त्र उम्मेदवारहरूलाई खुलेर आह्वान गर्छौँ, तपाईँहरू एक्लै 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 लड्दाखेरि, छरिएर लड्दा त्यो निष्कर्ष निकाल्न सक्दैन। एउटा ठुलो शक्ति बनाउनलाई हामी एकै ठाउँमा समाहित हौँ र त्यसपछि यो दलीय सिन्डिकेटलाई ठोकौँ, अनि बल्ल त्यहाँ चिरा पर्छ। हामी त्यसरी लागिरहेका छौँ। र मेरो पर्सनल्ली भन्नुपर्दा कानुनमै हामी फेरियौँ भने हामी त्यो हिसाबले रेडी हुन्छौँ, कानुनमा नफेरिएको अवस्थामा हामी यसलाई दलीय नै हिसाबले हाम्रो उम्मेदवारी प्रस्तुत गरेका छौँ। र यो के पनि हो भन्दाखेरि त्यो मेयर भनेको पोजिसन आफैमा पनि एउटा भिजन भएको नेता हुनु पर्यो होइन। विभिन्न द्वन्द्व व्यवस्थापन गर्न जान्ने, यो भ्रष्ट नेता, ब्युरोक्राट्स, राम्रा ब्युरोक्राट्सहरूसित डिल गर्न सक्ने, 32 वडालाई कोअर्डिनेट गर्न सक्ने, नागरिकहरूसित अन्तर्क्रिया गर्न सक्ने, डिबेट गर्न सक्ने, उनीहरूको प्रब्लममा आफूलाई भिजाएको एउटा म्यानेजरियल पोजिसन पनि हो, पोलिटिकल पोजिसन पनि हो, भिजन भएको नेता पनि हो।
हो
भनेपछि यो सबैको निष्कर्ष या मिश्रण हो के। त्यो भएर दलको राजनीतिमा निखारिएको हुनुपर्छ जस्तो लाग्छ। र यो 5 वर्षको हाम्रो जुन दलको यहाँले सुरुमा भनिदिनु भयो उतार चढाव भोग्यौँ भनेर, त्यो उतार चढावले राम्रो मलाई के बनाइदियो भने यो सबै चिजमा डटेर सामना गर्ने एउटा शक्ति चाहिँ दियो।
हो हो ए चाहिँ तपाईँहरूलाई अरू शक्तिवान बनायो, चाहिँ अरू बोल्ड बनायो।
कैयौँ राजनैतिक दलहरूले फेस गर्न नसकेको चिजहरू 5 वर्षमा हामीले फेस गऱ्यौँ। स्थानीय चुनाव, त्यस पछाडि गएर सङ्घीय निर्वाचन, त्यस पछाडि गएर उपनिर्वाचन, अनि त्यस पछाडि गएर पार्टीभित्र टुट फुट जुटदेखि लिएर मार्ग परिवर्तन, के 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 सबै सबै चिजलाई हामीले एक ठाउँमा ल्याएर जब काठमाडौँ महानगर लगायत अन्य ठाउँका उम्मेदवारहरू घोषणा गऱ्यौँ, त्यहाँसम्म आइपुग्दाखेरि हाम्रो सिकाइको लेभल यहाँबाट यहाँ पुग्यो कि त्यो भनेको चाहिँ टोटल राजनीतिक सिकाइ हो। र त्यो चाहिँ म्यानेजरको त्यो पोजिसन मेयरको लागि त्यो सिकाइले चाहिँ एउटा ओपन युनिभर्सिटीको काम गर्यो। त्यसले विभिन्न तहमा जस्तो द्वन्द्व व्यवस्थापनमा भनौँ, डिल गर्ने क्षमतामा, डिबेट गर्ने क्षमतामा, समस्या बुझ्ने क्षमतामा, इन्स्ट्यान्ट डिसिजन लिनु पर्यो भने डिसिजन मेकिङ पावरको क्षमतामा, अन्य सेक्टरहरूसित कसरी नेटवर्किङ गरेर अगाडि बढ्नु पर्दो रहेछ, कसरी समेट्नु पर्दो रहेछ, कसरी स्ट्यान्ड लिनु पर्दो रहेछ, यो सबै सिकायो।
अब पार्टीगत विग्रहले म्यामले भन्नुहुन्छ इम्युनिटी नै बढाएको छ जे होस् होइन, त्यो नै फिल भएको छ।
हजुर, मलाई त डेफिनेटली, किनभने पहिला जुन वैकल्पिक शक्तिहरू भनेर पार्टीमा लाग्यो, जे जे भोग्यो नि, त्यो भोग्ने बेलामा कैयौँ साथीहरूले छोड्नुभयो नि, त्यस्तै मलाई पनि छोड्ने छुट त थियो नि त।
छोड्नु।
यो त कसैले मलाई फोर्स गरेर ल्याएको होइन, म राजनीतिको फोहोर सफा गर्न आएको भनेर आफै आएको व्यक्ति हो। भने पछाडि त्यसले मलाई अझ दह्रो के बनायो भने जसको यो राजनीति सफा गर्छु भन्ने दिगो सोच छैन, परिकल्पना छैन, ऊ बिचमा थाक्छ। जो यो आफ्नो लक्ष्यमा क्लियर छ, उसको लक्ष्य भनेको अल्टिमेटली राजनीतिको फोहोर सफा गर्ने लक्ष्यमा क्लियर छ भने यस्ता उतार चढावले थकाउँदैन। म थाक्या छैन।
अब म्यामलाई यसैमा एउटा थप जिज्ञासा राख्छु। म्यामको एउटा बोली चाहिँ एकदम सिग्नेचर ट्युन भएर आइरहेछ। मैले काठमाडौँको फोहोर मात्रै होइन, राजनीतिको फोहोरलाई समेत सफा गर्ने मेरो मकसद छ, लक्ष्य छ भनेर भन्नुहुन्छ होइन।
लक्ष्य, हजुर
राजनीतिको फोहोर गर्ने एकदमै राम्रो छ, सुन्दाखेरि त अत्यन्तै राम्रो कुरा हो। तर विवेकशील साझा पार्टीबाट मेयरमा तपाईँ छानिनुभयो मानौँ होइन, निर्वाचितै हुनुभयो भने राजनीतिको फोहोरलाई चाहिँ तपाईँले काठमाडौँबाट निष्कासन गर्न सक्नुहोला?
हजुर, हजुर, डेफिनेटली। काठमाडौँ महानगर राजधानीको मात्र केन्द्र होइन कि राजनीतिको केन्द्र पनि हो।
हो।
यहाँ भएका गतिविधि 77वटै जिल्लामा सञ्चार हुन्छन् र अहिले अन्य दलले पनि प्रमुख यसलाई नाकको लडाइँ चाहिँ काठमाडौँ महानगरको मेयर कसले जित्छ भन्ने चाहिँ नाकको लडाइँ हो। र विवेकशील साझाले जुन हिसाबले दशकौँदेखि बसेका राजनैतिक दललाई टक्कर दिएको छ नि, उनीहरूको नाकमा दम गरेर बसिरहेको छ विवेकशील साझा भनेको। र यहाँनिर जब मेयर पदमा जितिन्छ हामीले के गर्छौँ भन्दाखेरि सिस्टम बनाउँछौँ के, जुन दशकौँसम्म सिस्टम निर्माण हुन सकेन। अहिले भएको के हो भन्दाखेरि तपाईँ मेरो दलको हुनुहुन्छ भने तपाईँलाई मैले तपाईँको प्रमाणपत्र के छ, तपाईँको क्षमता के छ, तपाईँ कतिको उत्कृष्ट हुनुपर्छ हेर्न परेन। तपाईँ मेरो ज्वाइँ छोरी सम्धि के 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 भइदिए पुग्यो, मैले तपाईँलाई त्यहाँ लगेर राखिदिइहाल्छु। तर क्षमतावान व्यक्तिहरूलाई साइड लगाएको नतिजा हो नि त काठमाडौँ व्यवस्थापन नभएको। र हामी त्यहाँ पुग्यौँ भने सबैभन्दा पहिला सक्षम व्यक्तिहरू, सक्षम विज्ञहरूलाई लिएर आउँछौँ, उनीहरूको राय सल्लाह सुझाव अनुसारले काम गर्छौँ।
हो।
र अर्को सिस्टम र भ्रष्टाचार सुशासनका कुरा हामी कसरी म्यानेज गर्छौँ भन्दाखेरि होल 32 वडालाई डिजिटलाइज सिस्टम बनाउँछौँ। त्यसले नलेजको पनि डिजिटलाइज हुन्छ सिस्टम, त्यस पछाडि गएर सेवा प्रवाह पनि सुचारू हुन्छ। एउटै कामको लागि तपाईँले घन्टौँ लाइन बस्नु पर्दैन, दशकौँ पुरानो ढड्डा पल्टाउनु पर्दैन, जुन ढड्डा पल्टाएपछि तपाईँलाई ज्वरो आउन सक्छ, रुगा लाग्न सक्छ, होइन? सो तपाईँले फोनमा बसेर जसरी अर्डर गर्नुहुन्छ सबै चिजहरू, त्यस्तै तपाईँलाई चाहिएको सिफारिस हो कि के हो कि तपाईँले सिस्टममा अर्डर गर्नुहुन्छ, दस्तुर त्यही सिस्टमले जति तोकेको छ त्यो लिनुहुन्छ। हामी सेवाको होम डेलिभरी गर्छौँ। आजसम्म कसैले सेवाको होम डेलिभरीको कुरा गरे, यहाँ सपनाको होम डेलिभरी भयो, भावनाहरूमाथि खेलवाड भयो, त्यसका होम डेलिभरी गरियो, सर्भिसको होम डेलिभरी भएको छैन।
सर्भिसको भएन।
हामी सर्भिसको होम डेलिभरी गर्न चाहन्छौँ।
हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ। कार्यक्रममा म्यामलाई पुनः स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब म्याम हामी कतापट्टि जाउँ भने म्याम चाहिँ 32वटै वडामा प्रत्यक्ष घर दैलो गरिसक्नु भएको छ जस्तो पनि लाग्छ कि अझै कतै बाँकी पनि हुन सक्ला, होइन? म्यामले कहाँ आफूलाई कहाँ पाउनुहुन्छ? आम नागरिकभन्दा पृथक पाउनुहुन्छ कि आम नागरिकसँग सँगसँगै पाउनुहुन्छ, कहाँ पाउनुहुन्छ?
मैले आम नागरिकको बिचमा पाउँछु मलाई, म आम नागरिक भित्र मध्येकै एक हो के, म छुट्टै आकाशबाट आएको या यहाँ नेताहरूले सोच्नुहुन्छ नि आफ्नो अफिसै कहाँ कहाँ होटलमा राख्नु भएको छ, कार्यकर्ताहरू चाहिँ घुमिदिनुहुन्छ वडा वडामा। अघि हामी भर्खरै काम के अरे हामी आज 29 नम्बरको कार्यक्रम सकाएर जानेरी हामी सबैजना एकै ठाउँ सँगै बसेर खान्छौँ के। म मेयरको उम्मेदवार, हामी सबै साथीभाइहरू एउटै खाना एकै ठाउँ बसेर खान्छौँ। तर त्यहाँ चाहिँ उहाँहरूको कार्यकर्ता मात्र हुनुहुन्थ्यो, नेताहरू त छुट्टै होटलमा कहाँ बसेर खानुहुन्छ रे, होइन?
ए उहाँ ए अँ
भनेको त्यहाँनिर नेता र कार्यकर्ताको खाडल छ, हाम्रोमा नेता र कार्यकर्ता छैन। आज म चुनाव लड्दैछु, जति म मेरा लागि लड्दैछु, जति म पार्टीका लागि लड्दैछु, मसँग हिँड्ने साथीहरू त्यति नै मभन्दा ज्यादा चुनाव लड्दै उहाँहरू हुनुहुन्छ के। र उहाँ र हामीहरू सँगसँगै नै यो लडाइँमा छौँ, काहीँ पनि त्यो हाम्रो डिस्टेन्स छैन के। फेस मेरो होला तर उहाँहरू साथमा हुनुहुन्छ। त्यस्तै आज यो मेरो मात्र लडाइँ होइन नि त, सम्पूर्ण महानगरवासीको लडाइँ हो। म 32 वडामा पुग्न सकेको त छैन, तर पुग्ने क्रममै छु। जहाँ जहाँ पुगेको छुइनँ म मिडिया मार्फत पुगेको छु जस्तो लाग्छ।
मिडिया मार्फत त तपाईँ हुँदै हुनुहुन्छ।
हजुर,
आम जनता के चाहँदा रहेछन्? आखिर तपाईँ जानुहुन्छ, तपाईँप्रति राख्ने धारणा, पार्टीप्रति राख्ने धारणा र निर्माण विकास लगायत अरू कुराहरूमा जनताको धारणा के पाउनु?
जनताको धारणा के पाएँ भन्दा अब त अति नै भइसक्यो, यिनीहरूलाई हामीले धेरै पटक हेऱ्यो, यिनीहरूले हाम्रो जीवनमाथि नै खेलवाड गर्यो, हाम्रो सहरमाथि खेलवाड गर्यो। एक यिनीहरू कति पनि ठिक भएन, कहिले कम्युनिस्ट ठिक भएन भने कङ्ग्रेस, कङ्ग्रेस ठिक भएन कम्युनिस्ट भन्यो, तर यिनीहरूले त हामीलाई त गन्दै गनेन।
हामीलाई हेर्दै हेरेन, आफ्ना कार्यकर्ता मात्र देख्यो, हामीलाई वास्ता गरेन।
वास्तै गरेन।
यी फोहोर छ, यो फोहोर देखेन, यहाँनिर ढल छ, ढल देखेन, यहाँनिर के भन्छ अरे नदी नाला सरसफाइको केही कुरै छैन, यातायात व्यवस्थाको कुरा छैन। हिजो एउटा सामुदायिक विद्यालय अभिभावक सङ्घले आयोजना गरेको कार्यक्रममा गएको थिएँ, त्यहाँ कैयौँ शिक्षक सङ्गठनका कैयौँ सङ्गठनका साथीहरू आउनुभएको थियो, उहाँहरू पनि भन्नुहुन्थ्यो नेताले हामीलाई चिनेन भनेर। अब भन्नुहोस्, उहाँहरूकै नेता सरकारमा हुनुहुन्छ, उहाँहरूकै नेताहरू गठबन्धनमा हुनुहुन्छ, उहाँहरूकै नेता राज्य सञ्चालनमा हुनुहुन्छ, उहाँहरूकै नेता राज्य दोहनमा हुनुहुन्छ, तर नागरिकको मुद्दालाई उहाँहरूले चिन्नुहुन्न भने अब भोट चाहिँ किन दिने? प्रश्न त्यहाँनिर हो। अब नागरिकले पनि हामीलाई त्यसरी भनिरहनु भएको छ, तपाईँहरूलाई अब पहिला पनि अलिकति दिएको थियो, त्यसले नतिजा निकाल्न सकेन, तपाईँहरू नथाक्नुहोस्, तपाईँहरूलाई नै हामी दिने हो, यिनीहरूलाई त हेर्दै हेर्दैनौँ, यसपालि दिँदै दिँदैनौँ, खालि चुनावको बेलामा मात्र नमस्ते गर्न आउने, अरू बेला हामीलाई नसम्झिने, बरु तपाईँहरूमै आश लागेको छ, एकचोटि चाहिँ तपाईँहरूलाई ठाउँमा पुर्याउँछु भन्नुहुन्छ नागरिकले।
ए अब घर दैलोमा जाँदाखेरि एउटा समस्या के देखिन्छ भने नि, अब मान्छे गयो अर्को घरमा जान समयको पाबन्दी पनि छ होइन, त्यसले गर्दा उहाँहरूले केही कुरा भन्न खोज्नुहुन्छ, मतदाताले केही कुरा राख्न गुनासा पनि हुन सक्छन्, के पनि हुन सक्छन्, त्यो गुनासो सुन्ने फुर्सदसम्म केही हुन्न, खालि म भोट दिनु होला है, भोट दिनु होला भन्ने ट्याक्क हिँडिहाल्ने यस्तो किसिमको प्रचलन देखिन्छ। मतदाताको कुरा सुन्नेमा म्यामले कतिको समय दिनुहुन्छ?
म त कुरा सुनेरै हिँड्छु, किनभने मेरो लागि उहाँहरू भनेको सबैभन्दा ठुलो सम्पत्ति हो के। आजको दिनमा हाम्रो कुनै भोट ब्याङ्क छैन होइन, अब ठुला दलको त भोट ब्याङ्क छ, ए ल आइज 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 भनिसक्दा सर आउनुहुन्छ। हामीले त एउटा एउटा भोट कमाउनु छ भनेपछि हामीले उहाँहरूको मन जितेर मत पनि परिवर्तन गर्नु छ। हामीहरू बरु थोरै घरमा पुगौँला, तर उहाँहरूका कुरा सुन्छौँ, एकदमै हतार गरेर ल ल ल तपाईँको कुरा म सुन्दिनँ भन्दिनँ, उहाँहरूको कुरा सुन्छौँ, बुझ्छौँ। त्यही भएर त भने नि, हामी त्यसरी जाँदाखेरि कैयौँ घरहरू गल्लीहरू छुट्न सक्छ। यहाँहरूले यति बुझिदिनुहोस् कि यहाँहरूको घरमा नआए पनि हामीले भोलि मेयर पद जितेपछि हामीले बनाएको सिस्टमले यहाँलाई चिन्छ, यहाँले मलाई चिन्नु परेन, यहाँले मलाई देख्नु परेन, तर हामीले जुन सिस्टम इन्स्टल गर्छौँ महानगरभित्र, त्यो सिस्टमले तपाईँलाई चिन्छ, त्यो सिस्टमले ठुलालाई पनि त्यही व्यवहार गर्छ, सानालाई पनि त्यही व्यवहार गर्छ।
अहिलेको चुनावमा म्यामलाई एउटा कुरा मैले सोध्न के मन लाग्यो भनेदेखि आम पार्टीहरूको सहभागिता देखियो। अहिले विद्रोहमा लागेका केही पार्टीहरू, हामी सशस्त्र विद्रोहमा लागेकाहरू, अब खुनी कार्यक्रमहरू केही गर्ने पार्टीहरू पनि अहिले चाहिँ नि आफ्नो उम्मेदवारीहरू दिइराखेका छन्। मैले म्यामलाई भर्खरै भने जनमत पार्टीबाट मलाई बोलाइदिनु पर्यो भनेर मलाई त्यस्तै गरी फोन आएको छ, विप्लवकोबाट पनि आएको छ। एकचोटि त समय दिनुहोस्, उहाँहरू चुनावमा सरिक हुनु, सहभागिता बढ्दैछ। यो सब वातावरण गर्दाखेरि त सङ्घीय लोकतान्त्रिक गणतन्त्र त राम्रैसँग त्यो यो देशमा चाहिँ नि जरा गाड्न खोजेको हो कि क्या हो भन्ने लाग्छ। म्याम के ठान्नु?
यस्तो छ, यसलाई संस्थागत गर्ने ठाउँमा हामी कैयौँ लेभलमा चुकिसकेका छौँ होइन, किनभने यदि यहाँ विभिन्न आवाजहरू त उठिरहेछ नि त होइन, र सबैजना यसमा सामेल हुनु चाहिँ के हो भन्दा अब अर्को तपाईँ विद्रोह गर्नुहुन्छ भने तपाईँको पक्षमा को पनि छैन भन्ने उहाँहरूले बुझ्या हो कि त्यो चाहिँ होइन। यो संस्थागत भन्दा पनि त्यो उहाँहरूको एउटा अनेस्ट कन्फेसन कहाँनिर हो भन्दाखेरि अब हामी जनआन्दोलन गर्न सक्दैनौँ।
त्यो कन्फेसन चाहिँ हो।
हिजो जनआन्दोलन गरेर जसरी एउटा चप्पल लाएको व्यक्ति चाहिँ सानसँग ठाउँमा पुगेर उसले कार्यकर्ता बिर्स्यो, एउटा गीत मार्फतै सार्वजनिक भएन, त्यो गीतलाई बन्द गराउने कोसिस गरियो कि गरिएन, त्यो पिर त जनतामा छ नि त। भनेको एउटा सानो 5 मिनटको भिडियोले जनताको अहिलेको स्थिति, अहिलेको हविगत, तपाईँको लडाइँको हविगत सबै जग जाहेर गरिदियो। अनि यो ठगी गर्दा गर्दै जनता फेरि तपाईँलाई अर्को आन्दोलनको लागि साथ दिन्छ त? दिँदैन। भने पछाडि त्यसको त्यो दिँदैन भन्ने थाहा पाइसकेपछि तपाईँ इलेक्सन, लोकतन्त्रमा इलेक्सन जस्तो महत्त्वपूर्ण सवाल के पनि हुँदैन, त्यसमा तपाईँ सामेल नभई हुँदै हुँदैन। त्यही भएर हरेक चिजको या हरेक व्यवस्थाको एउटा संवैधानिक हिसाबले डिल गर्ने हो भने तपाईँ इलेक्सनमा सामेल हुनुपर्छ। त्यही भएर उहाँहरू पनि सामेल हुनुहुँदैछ।
यद्यपि यसमा कैयौँ समस्याहरू चाहिँ छन्, जस्तो हामीले जे कुरा जे मुद्दा उठान गरेर आएका थियौँ त्यो मुद्दालाई हामीले कति एड्रेस गऱ्यौँ भन्ने कुरा हो, होइन? यहाँको रोजगारीको समस्या त्यही छ, स्वास्थ्यको समस्या त्यही छ, शिक्षाको समस्या त्यही छ, युवाहरू विदेशिनु पर्ने स्थिति त्यही छ, रेमिटेन्सले देश तानेको छ। भनेपछि यो यावत समस्या ज्याको त्यहीँ छ, अन्ली केही चिने जानेका नेतालाई मात्र ठाउँमा पुर्यायो। यदि हाम्रो समाजवादको मोडल त्यो हो भने हामीले त्यो समाजवादमा क्वेसन चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ। हामीले त्यही भएर भनेको छौँ नि, कल्याणकारी लोकतन्त्र भनेर जहाँनिर नागरिकले नागरिक भएर बाँच्नु पर्यो, शिक्षा र स्वास्थ्य, सामाजिक सुरक्षा राज्यले दायित्व सरह लिनुपर्छ भन्ने हो।
यो चुनावमा चाहिँ बढ्दै गएको चुनावी खर्च जुन छ नि, निर्वाचन आयोगको पनि खर्च एकदम बढोत्तरी हुँदै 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 गएको छ। 8 अरब 10 अरब 12 अरबदेखि लिएर अगाडि अगाडि छ होइन। अब यो उम्मेदवारहरूको पनि खर्च निकै माथि छ। भलै निर्वाचन आयोगले यहाँभन्दा 7,50,000 भन्दा तपाईँले खर्च गर्न पाउनुहुन्न भनेर तपाईँलाई भन्छ होइन।
हजुर, हो,
अब त्यस्ता आचार संहिता धेरै कुराहरू छन्, यो गर्न पाइन्न त्यो गर्न पाइन्न, घरैबाट निस्कन पाइन्न मात्रै भन्न बाँकी अवस्थामा निर्वाचन आयोग थियो होइन।
हजुर,
तर पनि चाहिँ उसले एकातिर भन्दै जाने अर्कोतिर मिचिँदै जाने यस्तो स्थिति पनि छ। र खर्चको कारणबाट अब मैले खर्च धान्न सक्दिनँ भनेर एकदम योग्यतम व्यक्तिहरू उम्मेदवारमा आउन डराएको स्थिति छ कि अहिले। म्यामले कसरी हेर्नु भएको छ?
हो। यसलाई कस्तो गरिदियो भन्दाखेरि अब जहाँ पनि ठुला दललाई आरोप लगाएको नभनिदिनु होला। अब तपाईँहरूकै ठुला दलका नेताहरूले के भन्छन् भन्दाखेरि पहिलोचोटि 80,000, त्यसपछि 3 करोड, त्यसपछि 6 करोड कि 8 करोड, होइन?
कुरा आयो।
अब मैले निर्वाचन आयोगमा झुटो विवरण बुझाएको छु, त्यो संवैधानिक आयोग हो, अनि सक्छौ भने अब मलाई कारवाही गर भने जस्तो कुरा गर्नुहुन्छ, होइन? भनेको तपाईँ निर्वाचनमा के का लागि चाहिँ तपाईँले त्यत्रो खर्च गर्नुहुन्छ? भोट किन्नका लागि? यदि त्यो भोट किन्ने चलन हो भने त्यो हामीले गलत गरिराखेका छौँ, उहाँलाई कारवाही हुनुपर्छ भन्छु, होइन? निर्वाचन आयोगले अहिलेसम्म के गरिरहेछ त्यतातिर नि प्रश्न छ।
सचेत गरायो होइन, यो त अर्कै प्रयोजनको लागि हो भन्ने कुराहरू आयो। त्यो सेटल डाउन भइसक्यो,
त्यो म पिट्या जस्तो गर्छु त रोए जस्तो गर भने जस्तो भयो, सक्यो, होइन?
त्यो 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 कुरा सिद्धिसक्यो।
सो भनेको सरासर कोही झुट बोल्छ, निर्वाचन खर्चिलो बनाउन चाहन्छ। हाम्रो त 7,50,000 पनि खर्च हुन्छ कि हुँदैन भन्ने हो कि। हामी साथीभाइहरू जम्मा हुन्छौँ, क्याम्पेनिङ गर्छौँ, सादा खाना खान्छौँ, कसैले घरबाटै खाएर आउनुहुन्छ, कसैले के गर्नुहुन्छ, सकेको 1-2 हजार सहयोग गर्नुहुन्छ, होइन?
म यो गर्छु भन्ला कसैले, कसैले अर्को सहयोग गर्ला।
अनि अर्को सहयोग अब यही प्रिन्टिङको कुरा हो, कसैले फ्रीमा प्रिन्ट गरिदिरहनु भएको छ, यो मेरो तर्फबाट तपाईँहरू जस्तो व्यक्तिलाई सहयोग भयो भन्नुहुन्छ, कसैले पैसा लिनुहुन्छ, होइन? अनि धेरै खर्च हुँदैन, हामी तडक भडकको निर्वाचन गर्ने होइन। र अर्को चाहिँ यो खर्च बढाएर कोही पनि एउटा व्यक्तिलाई निर्वाचनमा उम्मेदवार हुने डर सशङ्कित बनाइदिने सिस्टम पनि हो के। अब तपाईँ 8 करोड खर्च गर्छु भनिदियो भने घर खेत बारी कमाएको जायज यथा सबै बेचेर को निर्वाचनमा होमिन्छ भन्नु त होमिँदै होमिँदैन नि। र हामीले देखाउन खोजेको निर्वाचन त्यति खर्चिलो पनि छैन, यसलाई ठिक ढङ्गले प्रयोग गर्नु पर्यो, व्यवस्थित ढङ्गले प्रयोग गर्नु पर्यो, होइन? र हामीले गर्ने भनेको घर दैलो क्याम्पेन हो, एउटा डिजिटल क्याम्पेनिङ हो। मिडियामा आउँदा केही खर्चै हुँदैन, मिडियाहरूले हामीलाई जहाँ पनि स्पेस दिइरहनु भएको छ। र अर्को भनेको यही पर्चाहरू बाँड्नमा अलिअलि खर्च हुने हो, खानामा खर्च हुने हो, भनेपछि त करोडौँ खर्च त गर्नुपर्ने छैन नि त। अब तपाईँ मासु भात र पेट्रोल बाँड्न थाल्नुहुन्छ, पैसा बाँड्न थाल्नुहुन्छ, अन्त खर्च हुन्छ।
ठिक ठिक। अब म्याम हामी कार्यक्रमको अन्तिम चरणमा धकेलिसकेका छौँ। दुईवटा मात्रै जिज्ञासा मैले म्यामलाई राखेँ। पहिलो कुरा के छ भनेदेखि एउटा लाइसेन्स लिनको लागि, ड्राइभिङ लाइसेन्स लिनलाई उसको योग्यता चाहिन्छ भन्ने कुरा आयो, एसईई गरेको हुनुपर्छ, के गरेको हुनुपर्छ भन्ने कुराहरू आयो। अब यस्तै बिना योग्यता त कतै पनि हुन्न भन्ने कुरा राजनीतिमा आएर आम मान्छे आम जनताहरूलाई सम्बोधन गर्ने, आर्थिक विकास समृद्धि र उन्नति गर्ने कुरालाई नेतृत्व गर्ने मान्छेको न्यूनतम योग्यता चाहिन्छ कि चाहिँदैन?
यसलाई हामीले कहिलेकाहीँ फरक दृष्टिकोणले नि बुझ्दा ठिकै हुन्छ जस्तो लाग्यो क्या। कहिलेकाहीँ व्यक्ति साक्षर हुन सक्छ तर शिक्षित नहुन सक्छ के। जस्तो म मेरै मम्मीको उदाहरण दिन्छु, होइन? मेरो मम्मी क पनि लेख्न जान्नुहुन्न, तर मेरो मम्मी शिक्षित हो के, शिक्षित हुनुहुन्छ, होइन?
शिक्षित हुनु, साक्षर नभएर फरक पर्दैन।
साक्षर नभएर फरक पर्दैन, शिक्षित चाहिँ हुनु पर्यो, होइन? त्यो भएर अहिले अब जो जो उम्मेदवारहरू हुनुभएको छ उहाँहरू साक्षरै नभएको त अवस्था छैन नि त, उहाँहरूमा साक्षरता छ तर सँगसँगै शिक्षित चाहिँ हुनु पर्यो। र ठुलो ठुलो पोजिसनको लागि हामीले केही त्यो तोक्न सक्छौँ होला, त्यसमा अब ओपन पनि हौँ के। कहिलेसम्म भनौँ न अहिले सबैजनाले मलाई एप्रिसिएट गरेको कहाँनिर हो भन्दाखेरि ओहो तपाईँ ब्याचलर्स गर्नुभयो, अमेरिकाबाट मास्टर्स गरेर नेपाल फर्किनुभयो अनि तपाईँ उम्मेदवार हुनुहुँदैछ भन्दा त्यसले एउटा हेर्ने दृष्टिकोण पनि पढे लेखेको व्यक्ति देश विदेशमा पढेको आएको उहाँको क्षमता छ है भनेर एक किसिमले हेरिराखेको छ होइन। भने पछाडि त्यसले हामीलाई प्लस पोइन्टै गर्छ। तर कैयौँ गाउँपालिकाहरू कैयौँ वडाहरूमा चाहिँ तपाईँको ठ्याक्कै एउटा क्राइटेरिया बनाइदियो भने भोलि हामीले उम्मेदवारै पाउन नसक्ने स्थिति छ होइन।
त्यस्तो पनि हुनसक्छ।
त्यस्तो पनि हुनसक्छ, त्यता चाहिँ हामीले विचार गर्नुपर्छ।
अब यति योग्यता भनिदियो भने अहिले त समस्या छ।
अहिले नै तपाईँले दलितको जुन कोटा छ त्यसमा यी भक्तपुरमै कतिवटा उम्मेदवारै पाइएन भन्ने छ, देशव्यापी रूपमा कति उम्मेदवारै पाइएन भन्ने छ होइन।
उम्मेदवार विहीन। अब म्याम एउटा अन्तिम जिज्ञासा मैले राखेँ, यो चुनावमा चाहिँ नि म्यामले ठ्याक्कै आफूलाई यो चुनावी प्रतिस्पर्धामा छ नि, ठुला दलहरू यताउता प्रतिस्पर्धामा आफूलाई ठ्याक्कै कहाँ पाउनुहुन्छ र विजयको सम्भावना कति पर्सेन्ट देख्नु?
म रेसमा हिँडेपछि मेरो अर्जुन दृष्टि हो, म दायाँ बायाँ के पनि देख्दिनँ। र यो चुनावमा महानगर काठमाडौँ महानगरपालिकाको चुनावमा सबैभन्दा अब्बल क्यान्डिडेट म हो। त्यसमा कसैलाई पनि दुई मत हुन नपर्नु पर्ने जस्तो लाग्छ। तर पनि हामी रेसमा हिँडिराखेका छौँ। मैले विजयको लक्ष्य लिएर हिँडिराखेको छु। नतिजा भोलि के आउँछ म त्यो स्वीकार गर्न रेडी छु। जनताहरूले नागरिकहरूले हामीलाई त्यही अनुसारले मतदान गर्नुहुन्छ। मेरो अर्जुन दृष्टि भनेको विजय हो।
हस् त म्याम, अधिक व्यस्तताका बीच यहाँसम्म आइदिनु भयो र चुनावसँग सम्बन्धित केही कुराहरू आफ्नो राखिदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद छ। साथमा यहाँको जुन मकसद छ र पार्टीले जुन उम्मेदवारी तोकेको छ त्यो चाहिँ एउटा मेयरको लागि, त्यो मेयरमा यहाँको सफलता होस् र काठमाडौँ महानगरको मेयरको रूपमा आफ्नो टिम लैजान सके राम्रै, नसके व्यक्तिगत रूपमा पनि मेयरको रूपमा हामीले देख्ने मौका मिलोस्। अग्रिम शुभकामना।
यहाँहरूले पनि मेरा केही एजेन्डाको बारेमा मेरो बारेमा के बताइदिन जुन मौका दिनुभयो धेरै धेरै धन्यवाद। र यहाँहरूकै च्यानल मार्फत म के भन्न चाहन्छु भने हामी राजधानीको मात्र होइन राजनीतिको पनि फोहोर सफा गर्न आएको छौँ। एकपटक यहाँहरूको मन र मत जोखेर तराजुमा परिवर्तन गरिदिनु होला।
हस्त दर्शकवृन्द, आज हामी समीक्षा बास्कोटासँग हामीले कुराकानी गर्दैछौँ चुनाव र चुनावसँग सम्बन्धित इस्युहरूको बारेमा। उहाँले त भन्दै आउनुभएको छ कि राजधानीको फोहोर मात्रै होइन कि राजनीतिको फोहोर पनि मैले सफा गर्ने जिम्मेवारी चाहिँ मैले लिएर आएको छु र त्यो जिम्मा मलाई दिनुपर्छ भन्ने उहाँको भनाइ थियो र उहाँलाई सफलता मिलोस् र राजनीतिमा भएको फोहोर उहाँले पुरै ड्रेन आउट गर्न सक्नुहोस् भन्ने पनि हाम्रो शुभकामना छ। फेरि अर्को दिन अर्कै व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रम यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।